प्रस्तुत छ विक्रम सम्वत 2081 साल मङ्सिर 28 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, जय शम्भो, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। विक्रम सम्वत 2081 साल मङ्सिर 28 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिला अथवा तिथिमा त्रयोदशी आज रात्रिको 6:14 त्यसपछि चतुर्दशी। नक्षत्रमा भरणी आज बिहानको 6:50 त्यसपछि कृतिका। योगमा शिवयोग आज बिहानको 11:42 त्यसपछि सिद्ध। करणमा कौलवा आज बिहानको 7:17 त्यसपछि तैतिला। चन्द्रमा मेष राशिमा आज दिवा 12:28 त्यस पछाडि वृष राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा आज दिवा 12:28 पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको रङ दिवा 12:28 रातो, त्यस पछाडि सेतो रहनेछ। बारसोल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज दिवा 12:28 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:47, सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:40 देखि बिहानको 11:59 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:35 देखि बेलुकाको 3:52 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। पुराना काम कार्यमा भने अगाडि बढ्न सक्नुहुन्छ। यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:48 देखि बिहानको 10:41 शुभ बेला दिवा 11:59 देखि अपराह्नको 1:17 अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:20 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा बुध सूर्य, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज दिउँसोको 12:28 तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले आफूले हाके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्ने खालको समय हो। आज विभिन्न सामग्री आदिको किनमेल हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। केही तपाईहरुको शरीरमा कमी कमजोरी थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। दैनिक आफूले गरेका काम धन्दा आदिमा दिलचस्पी रहन सक्नेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्नुहुनेछ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज पारिवारिक खुसी हजुरहरूलाई मिल्न सक्नेछ। आर्थिक पक्ष हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने देखिन्छ। हजुरहरूले आफूमा आइरहेका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने कुरा देखिएको छ। महत्त्वपूर्ण स्थानमा हजुरहरूको बोली बिक्नेछ। दिन ढल्किँदै जाँदा आफूले बोलेका कुराहरू पुरा पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूले आफ्ना नजिकैका व्यक्ति, इष्टमित्र आदिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने कुरा देखिन्छ। सुख समृद्धितर्फ मनको आकर्षण रहनेछ भने धनस्थानमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईहरूलाई अलि बेसी ज्यादा कुटुम्ब पक्षका काममा खट्ने विचार आउन सक्नेछ। आजको दिनमा नयाँ पुराना जस्तोसुकै काममा पनि अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउनेछ। आर्थिक पक्षमा देखिएको मन्दीलाई हटाउनका लागि केही प्रयास तपाईहरूबाट हुने देखिन्छ। आज श्रममूलक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो सफलता मिल्छ भन्ने देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएको चिसोपनलाई हटाउन सक्नुहुनेछ। मन भावुक र उताउलो घरिघरि बन्न सक्छ भन्ने खालको समय पनि हो। अलि बेलुकातिर चाहिँ तपाईहरू ज्यादा उताउलो हुन सक्ने अनि केही बन्न लागेको काममा पनि अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ बेलुकातिर देखिन्छ। छिट्टै प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्ने जोस तपाईहरूमा आउन सक्नेछ। भर्खर चिन्जान भएका व्यक्ति उप तपाईहरूले धेरै ठुलो भरोसा राख्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनु पर्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरूले मित्र नै नयाँ नबनाउने भन्ने चाहिँ होइन, नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल पनि हुन्छ। तर आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने अलि होसपूर्वक अगाडि बढ्दा राम्रो होला। तपाईहरूले चिसा चिजबिज खानपान आदिबाट आजको दिनमा निकै जोगिनुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो गर्नुहुन्छ भनेपछि तपाईहरूमा थप जोस जाँगरमा वृद्धि हुन्छ अनि राम्रो हुँदै जान्छ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु हजुरहरूका लागि, छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुनेछ। आज हजुरहरूले तपाईहरू जति पनि आफू चाहिँ देश बाहिर हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ भने विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि नयाँ नयाँ कुनै पनि सोच विचार आफूमा आएको महसुस गर्ने समय हो। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, नोकरी क्षेत्रमा हुनुहुन्छ, कृषि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
चौरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिउँसोको 12:28 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरुमा भइपरि आउने विभिन्न समस्याहरू हल हुँदै जान्छ। दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय हो। हजुरहरूले आफूले चालेका कदममा अप्ठ्यारा स्थिति परिस्थितिहरू दिनको सुरुवातमा आउन सक्नेछ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। त्यसैले बिस्तार बिस्तार आफूले काममा अगाडि बढिरहनु राम्रो हुनेछ। हाँसखेल र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुका लागि उत्तम समय चाहिँ आजको दिनमा कुनै पनि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न रहनका लागि देखिएको छ, तर यो दिनको अन्त्यतिर मात्रै राम्रो हुन्छ, यसरी पनि बुझ्नुपर्ने हुन्छ। आज असन्तुष्टिहरू तपाईहरुमा आइरहेको छ भने तपाईहरुमा आइरहेको असन्तुष्टिको समाप्ति हुन्छ भन्ने खालको समय रहन्छ। अधुरा कामहरू पूर्ण हुन थाल्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आध्यात्मिक र सामाजिक काममा तपाईहरुको सक्रियता रहन सक्नेछ। तपाईहरुले दिनको सुरुवातमा चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको समय हो। वाद विवादमा तपाईहरू मुसिनु राम्रो हुँदैन। कुनै पनि विवादित विषय आदिलाई अन्त्य गर्ने समय तपाईहरूका लागि रहन्छ। रहन चाहिँ आज परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले व्यवसायतर्फ अलि उन्मुख रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले ताके अनुरूप तुरुन्त काम नबने तापनि बिस्तार बिस्तार काम बन्ने भएका कारणले गर्दा सुरुमै आफू अत्तालिनु चाहिँ हुँदैन। आ यस्तै रहेछ भनेर आफू ब्याक सर्नुहुन्छ, चुप लागेर बस्नुहुन्छ, कामै गर्नुहुन्न भने सफलता पनि मिल्दैन। त्यसैले आफू जस्तो सुकै चुनौती आओस्, समस्या आओस्, आफूले जानेका काममा आफू अगाडि बढ्नुपर्छ, खट्नुपर्छ, डट्नुपर्छ भन्ने यो भाव तपाईहरूमा आउनै पर्छ। आज आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदै हुन्छ भन्ने खालको समय होइन। आजको दिनमा तपाईहरू जति पनि बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा तपाईहरूले व्यापार व्यवसायमा चासो दिनुपर्छ भन्ने खालको समय हो। तपाईहरू घरिघरि निराश रहन सक्ने, घरिघरि खिन्न रहन सक्ने खालको समय पनि दिनको सुरुवातमा हो, तर दिनको अन्त्यमा भने निराशा र खिन्नताको समाप्ति हुन्छ भन्ने खालको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरूमा हुन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ सोचेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय हो। मन भुलाउने उपायको खोजी तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। उत्तर दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुँदै जान्छ। उत्तर दिशातिर तपाईहरूले कुनै पनि काम धन्दा आदिको थालनी गरिराख्नु भएको थियो पहिलेदेखि भने, भन्नुको मतलब तपाईहरूको जन्मस्थानदेखि उत्तर दिशा अथवा आफूले काम गर्दै गरेकोदेखि उत्तर दिशा, त्यो दिशा तपाईहरूका लागि केही हदसम्म आजको दिनमा राम्रो हुन सक्ने र धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्ने दिशा पनि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बिहानको समयमा चाहिँ रेस, राग, चिडचिडेपनामा निकै नियन्त्रण गर्नुपर्छ। तपाईहरूको सानो गल्तीले गर्दा अप्ठ्यारो पनि पर्न सक्छ। आजको दिनमा राजनीति क्षेत्रमा बिस्तारै समय सुधार हुनेछ र अन्तिममा राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्गलाई बिस्तार बिस्तार राम्रो हुँदै जान्छ। मध्यम भाग्यबल भएको समय विद्यार्थी वर्गका लागि हो भने तपाईहरू व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल देखिन्छ। प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ। तपाईहरू स्वास्थ्य बिग्रिने महानुभावहरू हुनुहुन्छ। खानपानमा अलिकति विशेष होस पुर्याउनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:28 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले अलि बेसी ज्यादा हाँस खेल आदिमा समय व्यतीत गर्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ। हजुरहरूले आफूले चालेका कदममा दिनको सुरुवातमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि दिनको सुरुवाती चरण उत्कृष्ट रहनेछ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा संलग्न रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। अथवा अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खट्दै हुनुहुन्छ भने राम्रो समय पनि हो भनेर भन्न मिल्छ। आज विशेष ज्ञानको उदय हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज कामप्रति तपाईहरू ज्यादा लगनशील रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हजुरहरूले विभिन्न कार्यक्षेत्रमा आइरहेका बाधा, व्यवधान र अवरोध आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक कामकाजको सामान्य तरिकाले चाप बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। काम गर्दै जाँदा बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरूमा पर्छ कि भन्ने खालको समय रहन्छ। घरायसी प्रयोजनका विषयमा हजुरहरूले ज्यादा खर्चमा वृद्धि गर्नुपर्ने अवस्था आउन सक्नेछ। काम गर्दै जाँदा सामान्य तनाव बढेको महसुस हुन्छ कि भन्ने खालको समय पनि रहन्छ। दिनको अन्त्यमा तपाईहरूले हाँके ताकेका कामधन्दा आदिमा पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ। यदि तपाईहरूले महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवातमा नै काममा अघि बढे राम्रो हुनेछ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट हजुरहरूलाई राम्रो हुनेछ। आज सन्तान पक्षबाट सहयोग दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ। पशुपालन र कृषि व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम समय पनि रहन्छ। आज तर्क बहस कोही व्यक्तिहरूसँग पर्न सक्छ कि भन्ने खालको समय हो। तर दिनको अन्त्यमा भने तपाईहरूलाई त्यसै त्यसै काममा अल्छी लाग्न सक्ने खालको समय। दिनको अन्त्यमा तपाईहरूले भनेभन्दा विपरीत कुनै पनि काममा आफू रहनुपर्ने अथवा कुनै एक काम सोच्नु भएको थियो अर्कै काममा आफू लाग्नुपर्ने हुन सक्छ। आज दिनको अन्त्यमा चोटपटकको सम्भावना पनि हजुरहरूका लागि रहनेछ। कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले महत्त्वपूर्ण कागजातहरू कतै पेश गर्नु छ भने दिनको सुरुवाती चरण तपाईहरूले रोज्नुहोला अनि मात्रै तपाईहरूलाई राम्रो हुन्छ। भरे चाहिँ मध्याह्नदेखि अथवा अपराह्नतिर बेलुकातिर म काम गर्छु भन्नतिर लाग्नुभयो भने त्यो पूर्ण तपाईहरू सफल हुन अलि गाह्रो पर्नेछ अथवा सफलता भए पनि तपाईहरू चाहिँ पूर्ण सन्तुष्ट रहन सक्नुहुन्न। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका रङहरूको तपाईहरूले प्रयोग गरेर अघि बढ्न सक्नुहुनेछ। आज पश्चिम दिशातिर फर्केर आफूले अध्ययनमा विशेष जोड दिनुहुन्छ भनेपछि हजुरहरू छात्र छात्राका लागि केही हदसम्म सुधार होला कि भन्ने यस्तो अवस्था हुन्छ। होइन भने छात्र छात्रा आदिमा बिस्तारै केही कमी कमजोरीहरू तपाईहरूमा रहनेछ। दिनको सुरुवातमा जो पठन पाठनमा जोस जाँगर बढ्छ त्यो दिनको अन्तिममा नरहन सक्छ। आज त्यसै त्यसै साथीभाइ आदिले पनि तपाईहरूलाई अल्मल्याउन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले दिनको अन्तिममा कतै अप्ठ्यारोमा पर्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा आफ्ना काममा ध्यान दिनुपर्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव श्री कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आज पनि दिनको सुरुवातमा दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने दिनको अन्त्यतिर तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। यानि कि आज दिउँसोको 12:28 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा मान्यजन आदिबाट सहानुभूति तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ।
आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले गरेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। मान सम्मान र साख तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। मातृपक्ष आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्नेछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरु रहनुपर्ने अवस्था आउन सक्नेछ। आज व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्छ भन्ने खालको समय रहन्छ। आज भाग्यप्रति तपाईहरुले अलि विश्वास गरेर अगाडि बढ्न सक्ने खालको समय हो। दिनको अन्त्यमा भने दिनको सुरुवातमा ज्यादा तपाईहरु कर्ममा जागरुक हुनुपर्छ भन्ने खालको समय हो। आज मान सम्मान र साखमा वृद्धि हुन सक्छ भन्ने खालको समय अथवा साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज कर्मप्रति इमान्दार र वफादार तपाईहरु बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा आम्दानीका क्षेत्रमा भएका विविध चुनौती आदिलाई हल गर्दै अथवा चुनौतीलाई चिर्दै अघि बढ्न सक्नुहुनेछ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले परीक्षा वा प्रतियोगिता आदिमा विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। स्याबासी र पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। कुनै पनि अविवाहितहरूले विपरीत लिङ्गीप्रति केही चासो बढेको महसुस गर्नुहुनेछ अथवा आकर्षण शक्तिमा वृद्धि हुनेछ। समस्या नआउने होइन, अलिअलि समस्या आउँछ, तर समस्यालाई हल गर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। बन्धुबान्धव आदिका कुनै पनि समस्यालाई हल गर्न हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज आफ्ना कुनै पनि समस्या आदिलाई अरू सामान्यमा राख्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको हो। आफूले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज सहयोगी मनहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, सहयोगीबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूले हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि अझ तपाईहरुलाई राम्रो हुन सक्छ अथवा हरियो, सेतो, पहेँलो यस्ता रङहरू पनि तपाईहरुले प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। आज पहिलेदेखि रोकिएका कुनै पनि सरकारी अथवा कुनै पनि प्राइभेट त्यस्तै कामहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई पनि राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन अध्ययनमा विशेष जोड दिइरहँदा नराम्रो हुने खालको समय तपाईहरुका लागि होइन। हरियो रङको प्रयोग गर्दै आफ्ना चाहिँ पठन पाठनमा अगाडि बढ्नुहोला, स्व अध्ययनमा अगाडि बढ्नुहोला र दक्षिण दिशातिर फर्केर अथवा दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा तपाईहरुले जोड दिनुभयो भने छात्र छात्राका लागि विशेष राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्ने समय र दम्पतिका बीचका समस्यालाई पनि तपाईहरुले बुझ्न सक्ने समय र स्वास्थ्य, कृषि आदि क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिने समय हो। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव सिद्धि लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:28 नवम भावमा, त्यसपछि दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले निराशा र वैराग्यको भावना उत्पन्न भइरहेको थियो भने यो हट्दै जान्छ। तपाईहरूमा नैराश्यता हट्दै जानाले तपाईहरूमा चाहिँ बिस्तार बिस्तार केही सकारात्मक सोचहरू पनि आउनेछ र आँट हिम्मतमा पनि वृद्धि हुनेछ। आज केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा बिहानैको समयमा धर्म कर्मप्रति हजुरहरूको ज्यादा चासो रहनेछ भने दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूबाट तपाईहरू प्रेरित हुन सक्ने खालको समय पनि हो भने तपाईहरूलाई कुनै पनि कार्यक्षेत्रमा आकर्षण बढ्न सक्छ भन्ने खालको समय हो। कर्म सिद्धिको समय तपाईहरूका लागि रहन्छ। आम्दानीमा आइरहेका विभिन्न कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घरायसी कुनै पनि कामधन्दा आदिमा दिलचस्पी रहन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। हजुरहरूले धेरै व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। महत्त्वपूर्ण स्थानमा सल्लाह र सुझाव तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिन्छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ भने दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूमा आइरहेका विविध समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज केही जिम्मेवारी हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले दाजुभाइ, माता पिता र आफन्त आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा कर्म नाशको समय तपाईहरूका लागि होइन। आजको दिनमा विशेष हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्ने खालको समय भएका कारणले गर्दा खासै आत्तिनु राम्रो हुँदैन। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने समय पनि हो भने सेतो रङको प्रयोग गरिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। पूर्व दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिइरहँदा राम्रो हुन्छ भन्ने खालको समय हजुरहरू विद्यार्थी वर्गका लागि पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो भने हजुरहरूमा पनि केही जोस र जाँगरमा वृद्धि हुनेछ। तपाईहरूले अध्ययन गरेको ज्ञान अरूका लागि बाँड्न सक्ने खालको समय पनि रहन्छ। आफूले प्राप्त गरेको ज्ञानले विशेष अरूलाई पनि राम्रो हुन सक्नेछ। आजको दिनमा सामाजिक क्षेत्रमा वर्चस्व हजुरहरूले स्थापना गर्न सक्नुहुनेछ भने हजुरहरूले तामेलीमा परेका कुनै पनि फाइलहरूलाई खोलेर आफू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा आफ्ना काममा चासो दिनुपर्छ भन्ने खालको समय पनि हो भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गर्न पाउँदा खुसी मिल्नेछ भने कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। हजुरहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। छात्र छात्रालाई उत्तम भाग्यबल हो भने प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहनेका लागि पनि उत्तम भाग्यबल रहनेछ। राजनीति क्षेत्रमा तपाईहरूको आकर्षण रहन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ, यानि कि आज दिउँसोको 12:28 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा आज दिनको सुरुवातमा घरिघरि मानसिक तनाव तपाईहरुमा रहन सक्नेछ, तर दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार राम्रो हुँदै जानेछ। आज गरेका प्रयासमा ढिलै भए पनि हजुरहरूले सफलता पाउन सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुलाई दिनको सुरुवातमा जुन काममा अप्ठ्यारो परिरहेको थियो त्यही काममा मध्याह्नदेखि अथवा दिनको अन्तिम समयदेखि उता तपाईहरुलाई राम्रो हुँदै जान्छ। तर आफूलाई चुनौती नआउने खालको समय होइन। तपाईहरुलाई अरूले पनि केही फसाउन सक्छन् कि अथवा फसाउने प्रयास नै गर्न सक्छन्। हजुरहरू खटेर डटेर अघि बढ्न सक्नुहुनेछ। आज सानातिना प्रयास आफूले गरिरहनुपर्छ। अड्डा, अदालत अथवा प्रशासनका क्षेत्रमा रहेका कुनै पनि अड्किएका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आज पहिले गरेका क्रियाकलापको मूल्याङ्कन अथवा प्रशंसा हुन सक्छ भन्ने खालको समय पनि दिनको अन्तिमतिर देखिन्छ। दिनको सुरुवातमा चाहिँ चोटपटकको सम्भावना पनि तपाईहरुका लागि रहनेछ। आज खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय हो। सानो हेलचेक्राइले गर्दा स्वास्थ्यमा गडबडी नआउला भन्न सकिन्न, तर यस्ता विभिन्न समस्याहरूबाट बच्नका लागि हजुरहरूले स्वास्थ्य समस्याबाट बच्नका लागि अलि चिसा चिजबिजहरूबाट खानपानबाट तपाईहरुले बच्नुपर्नेछ। आजको दिनमा परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको ध्यान मन आकर्षित हुन सक्छ अथवा कतै तीर्थयात्रा आदिमा तपाईहरु निक्लने महानुभावहरूका लागि विशेष राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय हो भने पारिवारिक समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले चालेका विभिन्न समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नै बलबुतामा पनि तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आज दिनको सुरुवातमा चाहिँ अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। कतै परोपकार र धार्मिक क्षेत्रमा लगानी हुन सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। राम्रो प्रतिफल प्राप्त हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। विभिन्न अवसरहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज क्षमतामा तपाईहरुको पूर्ण ह्रास नै आउँछ भन्ने खालको समय चाहिँ होइन। प्राज्ञिक क्षमतामा जस्तै बौद्धिक क्षमता होस् अथवा तपाईहरुमा चाहिँ भइरहेको क्षमता होस्, त्यसलाई अलिकति बढाउनका लागि आफू पनि जोसिलो हँसिलो खुसिलो बनेर अगाडि बढ्नुपर्छ र तपाईहरूले चाहिँ जस्तै परिवारका सदस्यबाट पनि केही साथ लिने प्रयास गर्नुपर्छ र अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुभयो भनेदेखि राम्रो हुनेछ। आजको दिनमा अड्डा, अदालत अथवा प्रशासनका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कोही गरिब गुरुबा, दीन दुखी, असहाय उनीहरूलाई केही सहयोग गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुँदै जानेछ। आजको दिनमा तपाईहरूले चाहिँ अरूको हक र हितका लागि सक्रिय रहनुपर्छ कि भन्ने खालको समय पनि रहन्छ। बिग्रन लागेको कुनै पनि काम बनाउनका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था हजुरहरूका लागि आउनेछ। आजको दिनमा घरिघरि अपमानको भय हजुरहरूमा रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, छात्र छात्रा विद्यार्थीवर्गले दिनको सुरुवातमा निकै गाह्रो पर्नेछ, तर अन्त्यतिर राम्रो हुन्छ भने तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, तपाईहरूलाई पनि दिनको सुरुवातमा अलि अप्ठ्यारा चाहिँ स्थिति परिस्थितिहरू आइदिन सक्छ। गृहिणी वर्गले अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि हो भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा ज्यादा आत्तिनु चाहिँ हुँदैन, आफू धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा आज पनि सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:28 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मन प्रफुल्ल बनाउन सक्ने खालको समय रहन्छ। आफूले हाँकेका ताकेका कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। सतर्क र सजग भएर हरेक कामहरूमा धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। बिहानको समयमा त हजुरहरूले चालेका हाँकेका ताकेका काम धन्दामा सफलता पनि मिल्नेछ। बिहानको समयमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ भने जस्तोसुकै समस्यामा परेका व्यक्तिहरूको पनि उद्धार तपाईहरुले गर्न सक्नुहुनेछ। आज जीवनसाथीसित भइरहेका वैचारिक मत भिन्नता आदिको अन्त्य पनि तपाईहरुमा हुँदै जान्छ भन्ने खालको समय देख्न चाहिँ देखिएको हो। तर यसो भन्दै गर्दा फेरि तपाईहरुमा हेलचेक्राइ पनि रहनेछ, अलिकति खानपानमा हेलचेक्राइ रहिदिनेछ। त्यही कारणले गर्दा बेलुकातिर चाहिँ फेरि रिस रागमा पनि वृद्धि हुन सक्छ कि दिनभरि जसो राम्रै भएको सम्बन्ध बेलुकातिर अलिकति काहीँ अप्ठ्यारो हुन्छ कि भन्ने खालको अवस्था रहन्छ। आज प्रेमी प्रेमिकाका बीचमा अलि बेसी तपाईहरुले एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। आज खराब ऊर्जा तपाईहरुमा प्राप्त हुन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। सचेत र संयम बन्नु तपाईहरुका लागि राम्रो हुनु हो। सानातिना घरायसी समस्याहरू तपाईहरुमा देखा पर्न सक्छ कि भन्ने खालको समय रहन्छ। प्रणय सम्बन्ध तपाईहरुले राम्रो बनाउनुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहन्छ। घर परिवारबाट भर मकदुर बिहानको समयमा सहयोग प्राप्त भए तापनि अन्त्यतिर पूर्ण सहयोग प्राप्त हुन्छ भन्न अलि सकिँदैन। आजको दिनमा मन मिल्ने साथी आदिसँग तपाईहरुले घोलमिल गर्नुपर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरुले ढिला गरी भए पनि कार्य सम्पादन होस् भनेर लाग्नुपर्छ भन्ने खालको समय हो भने तपाईहरुले के गर्ने के नगर्ने भन्ने निर्णय दिनको अन्त्यमा लिन अलिकति गाह्रो पर्छ कि भन्ने खालको समय रहन्छ। मन, भावना र कल्पनामा रुमलिन सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज गुलाबी रङको प्रयोग गर्दै तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ भने पश्चिम दिशातिर फर्केर आफूले कुनै पनि महत्त्वपूर्ण काम आदिको चाहिँ सुरुवात गर्नुहुन्छ। पहिलेदेखि गर्दै भन्दै आइरहेको हो भने राम्रो हुन्छ। नयाँ कामबाट चाहिँ त्यति ठुलो उपलब्धि हासिल भइहाल्छ भन्न अलिकति सकिँदैन। आजको दिनमा हजुरहरू जति पनि राजनीति क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरुले मेहनत दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि हो भने हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले नयाँ ठाउँमा लगानी नगर्नुहोला। व्यापारी वर्गले यो कुरामा विशेष ध्यान दिनुहोला। र आजको दिनमा जति पनि हजुरहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले पनि बेलुकातिर भुलक्कड बानी आफूमा रहन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरु बिहानैतिर अगाडि बढ्नुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही उतार चढाव आउन सक्छ। आफूले भने जस्तै हुन अलिकति गाह्रो पर्छ कि भन्ने खालको यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। गृहिणी वर्गले अलि बेसी ज्यादा आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा जस्तै तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ। छोटा मोटा यात्राहरूमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ कि भन्ने यस्तो अवस्था हो। आफूले चाहिँ प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ है दिनको अन्त्यतिर भन्ने यस्तो देखिएको छ। त्यसैले तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने पनि अलि आफ्ना काममा चासो दिनुहोला। अरूले त्यत्तिकै आरोप प्रत्यारोपहरू तपाईहरूलाई लगाइदिन सक्छन्। राम्रै काम गरे पनि कतै नराम्रो पो हुन्छ कि भन्ने यस्तो अवस्था रहन सक्नेछ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देव शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:28 छैठौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई दिनको सुरुवातमा सकारात्मक सोच रहन सक्छ। कुनै पनि काममा अगाडि बढिरहँदा लाभ नमिल्ने खालको समय होइन। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हजुरहरूका लागि रहेको छ। तर्क वितर्क वाद विवाद आदिको अन्त्यका लागि चालेका कदममा नराम्रो हुने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुमा खानपिन घुमघाम आदिका लागि विशेष राम्रो समय पनि देखिन्छ भने भेटघाटको सुअवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुका लागि पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नका लागि पनि राम्रो समय रहन्छ। तपाईहरुले दिनभरि मन प्रफुल्ल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा कुनै पनि घर परिवार नाता गोता इष्टमित्र आदिका कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज लामो दूरीको यात्राको सम्भावना पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा दिनभरि जसो तपाईहरुले कुनै पनि काममा व्यस्त हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न नसक्ने खालको समय चाहिँ होइन। आज मामली पक्षबाट अथवा आमाको आशीर्वादले पनि काम गर्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। अझ दिनको सुरुवातमा तपाईहरुका शत्रुहरू पनि कमजोर हुँदै जान्छन् र हजुरहरूलाई काम गर्दै जाँदा लाभ पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ भने दिन ढल्किँदै जाँदा तपाईहरुले जस्तै साझेदारी कुनै पनि कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ मिल्न सक्छ भन्ने खालको समय पनि दिनको अन्त्यतिर तपाईहरुका लागि देखिन्छ। आज हल्का सेतो रङको प्रयोग गर्दै अथवा रातो पहेँलो यस्ता रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरुले काम गर्दै जाँदा लाभ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा सेतो रङको प्रयोग गर्दा तपाईहरुमा थप एनर्जीमा वृद्धि हुनेछ। आजको दिनमा सचेत र सतर्क भएर काममा अगाडि बढिरहँदा हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरुले अरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले थालेका अथवा आफूले गर्न नभ्याएका काम धन्दा आदिमा अरूलाई खटाउन सक्नुहुन्छ, अरूलाई खटाएर पनि आफूले काम गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि हजुरहरूका लागि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, औद्योगिक क्षेत्रमा अथवा कुनै पनि त्यस्ता क्षेत्रहरूमा लगानी गरेर अगाडि बढ्न चाहनु भएको छ भनेपछि आज नयाँ भन्दा पनि खास तपाईहरू पुराना पहिलेदेखि खटिरहने क्षेत्र हो भने त्यस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्नुहुन्छ भने राम्रो हुनेछ। आजको दिनमा कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा भइरहेका चुनौती आदिको अन्त्य हुन सक्छ, तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ। कलाकारिता क्षेत्रमा तपाईहरु विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ र लाभ मिल्नेछ भने गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। धैर्यवान बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:28 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ।
आज शुक्रबार पनि रहेको छ। आज महत्त्वपूर्ण चिन्तन तपाईहरूको हुन सक्छ। कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। मन, ज्ञान, गुण र अध्यात्मतर्फ तपाईहरूको केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको दिन बित्न सक्छ। तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घर परिवार र सन्तति पक्षका कुनै पनि समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आत्मबल र संयमता गुमाउनु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आज रिस, राग आदिलाई कन्ट्रोल गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। तपाईहरूमा भइरहेका विविध समस्या आदिको अन्त्य हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। विभिन्न समस्याले तपाईहरूलाई सताइरहेको छ भने समस्याबाट बाहिर निस्कनका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। तपाईहरूमा दोस्रो व्यक्तिप्रति आकर्षण बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जस्तै घर परिवारका, नातागोताका अथवा छरछिमेकका कुनै पनि समस्या आदिलाई हल गरिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज पहिलेदेखि तपाईहरूको चाहिँ मन विचलित भइरहेको थियो भने तपाईहरूलाई काम गर्न अल्छी लागिरहेको थियो अथवा कामप्रति पूर्ण चासो तपाईहरूको भइरहेको थिएन भने आजको दिनमा अलि चासो पनि रहन्छ भने बौद्धिक क्षेत्रबाट राम्रो हुन्छ। आज तपाईहरूले जस्तै काहीँ दिमाग लगाएर गर्ने काम हो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले दर्शनप्रति विशेष आकर्षित रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आज सन्तति पक्षका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय अभिभावक वर्गका लागि रहनेछ। आज तपाईहरूमा विशेष संयमी र अनुशासित भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूले ज्यादा कुनै पनि तर्क वितर्क आदि कोही व्यक्तिहरूसँग गरिरहनु राम्रो हुँदैन। विवादित विषय आदिलाई तपाईहरूले समापन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आमा वा मामाको सल्लाह अनुसार गरेका कामबाट लाभ मिल्न सक्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिन्छ। दिनको अन्त्यतिर तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै अथवा पहेँलो, सेतो यस्ता प्रकारका रङहरूको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। आजको दिनमा ज्यादा आफू घमण्डी बनिरहनु राम्रो हुँदैन। क्रोधको मात्रालाई न्यूनीकरण गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुनेछ। आज तपाईहरू आध्यात्मिक बन्न सक्ने खालको समय पनि रहन्छ भने धार्मिक क्षेत्रमा तपाईहरूको रुचि रहनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी बढ्नेछ। यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ भने कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। गृहिणी वर्गलाई नराम्रो समय तपाईहरूका लागि होइन। आज विद्यार्थी वर्गलाई पनि राम्रो समय रहन्छ भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:28 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आज दिनको सुरुवातमा आफूले धेरै कुनै पनि काम धन्दा आदिमा खटिरहँदाखेरि पनि, धेरै समय दिँदाखेरि पनि कम्ती उपलब्धि हासिल भएको महसुस तपाईहरुलाई हुनेछ। आज खर्च वर्च आदिमा केही वृद्धि हुन सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आत्मबल र हिम्मत आज बिहानको समयमा केही कम हुन सक्छ, तर नआत्तिनु होला। यसो भन्दै गर्दा जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ। मानसिक क्लेश, मानसिक तनाव यस्ता विविध समस्याहरू बिस्तारै सुधार हुँदै जानेछ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले बौद्धिक क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। घर परिवार र सन्तति पक्षका समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूमा ज्ञान गुण आदिका क्षेत्रमा विशेष मन आकर्षित हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले पहिलेदेखि कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट मुक्तिका लागि केही कदम अगाडि बढाउनुपर्छ भन्ने खालको समय देखिन्छ। आर्थिक समस्या तपाईहरुमा परिरहेको थियो भने आर्थिक समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा रिस, राग आदिलाई कन्ट्रोल गर्नुपर्छ अनि मात्र तपाईहरुका लागि राम्रो हुनेछ। विभिन्न असरहरू तपाईहरुमा परिरहेको थियो भने ती असरहरू बिस्तारै हल हुँदै जाओस् भन्नका लागि तपाईहरु अलि बेसी ज्यादा जागरुक बन्नुपर्नेछ। आज खानपिन आदिमा पनि दिनको सुरुवातमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने देखिन्छ। तपाईहरूलाई एक्लोपना र निराशाले सताउन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्नुहुनेछ। आज बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरूको दिनको अन्त्य बित्न सक्छ कि भन्ने खालको समय रहन्छ। आज धन लगानी गर्दै हुनुहुन्छ नयाँ ठाउँमा भने दिनको सुरुवातमा निकै तपाईहरूलाई अप्ठ्यारो पर्नेछ। तपाईहरूले भने जस्तो अलि हुँदैन। छोराछोरी र भाइ बहिनी आदिका भावनालाई तपाईहरूले बुझ्ने प्रयास गर्नुपर्नेछ। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। चिन्तनमूलक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूले हरियो वा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा कुनै पनि झै झमेला आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ विशेषतः मनोरञ्जनात्मक क्षेत्रमा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि दिनको अन्त्यतिर देखिन्छ। हरियो वा ध्वासे रङको प्रयोग गर्नुभयो भने धेरै ठुल्ठुला असरहरूबाट बच्नुहुन्छ, यसरी चाहिँ बुझ्नुपर्छ भन्न खोजेको कुरा यो हो। जस्तै धेरै अप्ठ्यारोमा पर्नु भएको थियो भने पनि तपाईहरूलाई अलिकति राहत मिल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदि तपाईहरूमा थियो भने यसमा बेलुकातिर चाहिँ केही सुधार हुन्छ कि, तपाईहरूमा केही सोच्न सक्ने क्षमतामा वृद्धि हुन्छ कि भन्ने यस्तो अवस्था दिनको अन्त्यतिर देखिन्छ भने तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा केही हदसम्म तपाईहरूले दिनको अन्त्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ। दिनको सुरुवातमा चाहिँ विद्यार्थी वर्गका लागि पनि अलिक गाह्रो छ, त्यसैले मध्यम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि देखिन्छ भने वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल देखिन्छ भने तपाईहरू कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट राम्रो होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:28 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ।
आज शुक्रबार पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको समय रहन्छ। हजुरहरूले आफूले हाँके ताकेका काम धन्दामा दिनको सुरुवातमा त सफलता मिल्ला, तर दिनको अन्त्यमा भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको अन्त्यतिर पर्न सक्नुहुनेछ। सानातिना केही समस्याहरू तपाईहरूमा परिरहन्छ कि भन्ने खालको समय हो। शरीरमा थकानको अनुभूति हजुरहरूमा हुन सक्नेछ भने घर परिवार, नाता गोता, आफन्त आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। मान्यजन आदिबाट तपाईहरूलाई सामान्यतया काममा अगाडि बढिरहँदा दिनको सुरुवातमा केही सहयोग मिले तापनि दिनको अन्तिममा मिल्दैन भन्ने खालको समय हो। दिनको अन्त्यमा भने तपाईहरूमा मानसिक तनाव र क्लेश ज्यादा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि दिनको अन्तिममा निकै गाह्रो पर्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज शरीरमा थकानको अनुभूति पनि तपाईहरूलाई हुन सक्नेछ। दिनको अन्तिमतिर घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू ज्यादा रुमल लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। आफन्त, इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। राम्रो नराम्रो तपाईहरूले चाहिँ कोही पनि व्यक्तिहरूलाई आफ्ना कुराहरू राख्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा आफ्ना मनका कुराहरू भन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर नराम्रा कुराहरूलाई तपाईहरूले चाहिँ जस्तै सुधार्ने अथवा त्यसलाई चाहिँ अहिले तत्कालका लागि केही समयका लागि लुकाउने, यसरी अगाडि बढ्नुहोला। होइन भने त्यसैले तपाईहरूलाई अलि अप्ठ्यारो पार्न सक्छ अथवा अरूले हेप्ने मेलो बन्न सक्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। एकैछिनमा राम्रो भइरहेको व्यक्ति एकैछिनमा तपाईहरूका नजिकमा भएको व्यक्ति नराम्रो हुन सक्छ। त्यसैले यस्ता उस्ता कुराहरूमा निकै ध्यान पुर्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले हलुका निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसरी अगाडि बढिरहँदा राम्रो पनि होला अथवा हरियो रङको पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ। आजको दिनमा घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ भने परोपकारका क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरूले काममा खट्नुपर्छ भन्ने खालको समय रहन्छ। कृषि, पशु पालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बेलुकाको समयमा होस पुर्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। चोटपटकको सम्भावना हो। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ, कतै तपाईहरू जाँदै हुनुहुन्छ भने अलि विचार पुर्याउनुहोला। आजको दिनमा यात्राका लागि कतै तपाईहरू निस्कँदै हुनुहुन्छ भने अलि होस पनि पुर्याउनुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले जस्तै आज प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने मध्यम फलदायी समय तपाईहरूका लागि रहन्छ। धेरै कताउकता ठुलो लाभ पनि मिल्दैन र धेरै ठुलो घाटा पनि हुँदैन भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि बेलुकातिर घरिघरि अल्छीपनामा वृद्धि हुनेछ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल छात्र छात्राका लागि पनि हो भने आज व्यापारी वर्गमा उधारो कारोबार को प्रस्ताव अरूले ल्याउँछन् कि भन्ने यस्तो अवस्था रहन्छ। यस्ता यस्ता कुराहरूमा विशेष बच्नुहोला। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनिदेव, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देव महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज पनि दिनको सुरुवातमा द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज दिउँसोको 12:28 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ।
आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा व्यावहारिक बन्नुपर्नेछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा बेसी रुचि राख्न सक्ने खालको समय पनि रहनेछ। आज सामाजिक क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले लामो समयदेखि नबनेका अथवा गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। तपाईहरूको कुनै पनि काममा चियो चर्चे गर्ने व्यक्तिहरू अथवा तपाईहरूको कुनै पनि काममा कुरा काट्ने व्यक्तिहरूको संख्या बढिरहेको थियो भने आज तपाईहरूले चाहिँ त्यस्ता व्यक्तिहरूबाट अलि दूर रहनुपर्छ भन्ने खालको समय हो। आज अभिभावक वर्ग आदिका चाहना आदिलाई वास्ता गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज माता पिता अथवा आफन्त इष्टमित्र आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। झैझमेला आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। घरायसी र पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नुहुन्छ भनेपछि तपाईहरूका लागि राम्रो हुँदै जान्छ। र आजको दिनमा तपाईहरूले जस्तै कुटुम्ब पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो अथवा आफ्ना मनका कुराहरू कुटुम्बलाई राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय हो भने धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको सक्रियता रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। धनागमका दृष्टिले आजको समय तपाईहरूका लागि नराम्रो होइन। सामान्यतया आफ्ना मनमा लागेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। विभिन्न कठिनाई आदिको तपाईहरूले सामना गर्नुपर्ने अवस्था दिनको अन्त्यतिर आए तापनि तपाईहरूलाई खासै आत्तिन पर्दैन। आहार विहार र खानपान आदिको समय बदलिन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि जस्तै घर परिवारका सदस्य आदिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने नराम्रो समय पनि होइन। घर बाहिरका काममा तपाईहरू प्रवास क्षेत्रतिर हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो, त्यसैले नआत्तिनुहोला। कलाकारिता क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूका लागि उत्तम भाग्यबल रहन्छ भने घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा वैराग्यको भावना घरिघरि तपाईहरूमा पलाउन पनि सक्छ कि बिहानतिर भन्ने यस्तो अवस्था देखिएको छ। आत्तिन हुँदैन, आफू जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव लक्ष्मीनारायण भगवान, कार्यसिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।